दर्शकवृन्द, यक्ष प्रश्नमा स्वागत छ। आज हामी महिलाका विषयमा चर्चा गर्दैछौँ। आजको युगमा पनि महिलाहरू निकै हिसाबले प्रताडित छन्। अझ त्यसमा पनि विधवा भनिएका महिलाहरूको स्थिति त निकै नाजुक छ। हामीले देखिसकेका छौँ, राष्ट्रपति जस्तो गरिमामय पदमा आसीन शक्तिशाली व्यक्तिलाई पनि विधवा भएकै कारण विभिन्न लाञ्छना लगाइएको छ। यसै परिवेशमा हामी यस्तै परिस्थितिबाट गुज्रिएकी एकजना सशक्त पात्रसँग कुराकानी गर्दैछौँ, जुन कुराकानी तपाईको जीवनमा पनि निकै लाभदायक हुन सक्छ सङ्घर्षका दृष्टिले। दर्शकवृन्द, नेपालको संविधान 2072 ले महिलाहरूलाई थुप्रै अधिकार दिएको बताइन्छ, तर यो समाज आज जस्तो छ त्यस्तो थिएन। यसले कैयौँ घुम्तीहरू पार गरेको छ। तिनै घुम्तीहरू विषम परिस्थितिमा पार गरेकी एकजना पात्र जो अहिले नेपाल सरकारको मन्त्री हुनुहुन्छ, शान्ता मानवी आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो मानवी भने चाहिँ खास के हो,
मेरो उपनाम हो।
अर्थ के हुन्छ यसको?
मानव सेवा। मान्छेमा उच निच कहीँ केही पनि छैन, मात्र मान्छे।
तपाईँले जानेरै राख्नुभयो कि कसैले राखिदियो यो चाहिँ?
सुनेर मलाई मन पर्यो राखेँ।
तपाईँको म बाल्यकालतर्फ जान चाहेँ। हामीले सुनेसम्म तपाईँ निकै सानो उमेरमा एकल महिला हुनुभयो।
हो,
त्यति बेलाको परिस्थिति केही भनिदिन सक्नुहुन्छ?
सक्छु। गाउँमा अब मेरो परिवार पनि प्रतिष्ठित परिवार थियो। मेरो बुवा पण्डित हुनुहुन्थ्यो, हजुरबा पण्डित, हजुरबा त जानिनँ। त्यसो गर्दा सानामा विवाह गरिदिने भन्ने चलन थियो। मेरो पनि 8 वर्ष उमेरमा विवाह भयो। त्यति बेला विवाह हुँदाखेरिका कुरा त साह्रै धमिलो धमिलो मात्र याद आउँछ, त्यति प्रत्यक्ष त्यति आउँदैन। त्यसपछि विवाह पश्चात विवाह गरेको 5 वर्षपछि पहिले अब दुलै बेहुली बनाएर लिएर गएँ। दोस्रो पटक म क्रिया गर्न गएँ त्यो घरमा।
ए, दुरन फर्काउन आएपछि तपाईँ जानु भएन?
नै, अब सानो भएको भएर 5 वर्षपछि लैजाने, अलि हुर्किएपछि भन्ने त्यस्तो सम्झौता भएको रहेछ बुवाहरूको बिचमा। त्यसो भएर म पछि अब 5 वर्ष हुँदै थियो, एकैचोटि मरै खबर आएपछि म क्रिया गर्न गएँ।
तपाईँ 8 वर्षको हुनुहुन्थ्यो भनेपछि 13 वर्षमा तपाईँ विधवा हुनुभयो।
हजुर हजुर।
तपाईँलाई श्रीमानको कुनै त्यस्तो सम्झना छ, यस्तो हुनुहुन्थ्यो भन्ने त्यस्तो केही छ?
छैन, यसो अलिअलि धुन्धुलो धुन्धुलो अग्लो अग्लो सेतो सेतो मान्छे हो कि जस्तो जस्तो लाग्छ।
तर तपाईँले दिमागमा राख्न नसकेको आकृतिका लागि तपाईँले आफ्नो बाँकी जीवन चाहिँ समर्पण गर्नुभयो।
समर्पण पनि गरियो। समर्पण भन्दा पनि म अब आफ्नो खुट्टा उभिएर बाँच्नुपर्छ भन्ने त्यस्तो लाग्यो मलाई। अलिकति त घरै बस्नुपर्छ, पहिले सुरु सुरुको अवस्थामा त घरै बस्नुपर्छ, घर बिग्रिए पनि। पछि एउटा भनाइ छ हाम्रो समाजमा, घर बिग्रे माइती भन्ने चलन छ। त्यसो भएर घर बिग्रे मेरो फुपू पनि बाल विधवा भएर माइती बस्नुभएको थियो, अब मैले पनि यही गर्नुपर्ने होला भन्ने त्यस्तो थियो। तर अब घरतिर पनि त्यस्तो राम्रो व्यवहार पाइएन। र अब माइततिर पनि एकजना दाजु हुनुहुन्थ्यो, मेरो दाजु पढ्न जानुभएको बाहिर, भाउजू हुनुहुन्थ्यो घर, बुवा हुनुहुन्थ्यो। मेरो आमा बित्नुभएको थियो। आमा पनि आमा 14 सालमा बित्नुभयो।
तपाईँ 11 वर्षको हुँदा?
हजुर, आमा म 11 वर्ष हुँदा बित्नुभयो। त्यसपछि म 13 वर्ष हुँदा श्रीमान बित्नुभयो। र अब घरतिर बस्ने मनस्थिति त बनाएँ मैले, पटक पटक जमर्को पनि गरेँ। घरतिर त्यति बस्ने वातावरण बन्न सकेन, राम्रो व्यवहारहरू भएन। नभएपछि माइती बस्नुपर्ने जस्तो त्यस्तो स्थिति आयो। माइती बस्दाखेरि पनि अब म खास गरेर एउटा त विधवा भएकी चेलीलाई हेर्ने दृष्टिकोण समाजमा कसैको पनि राम्रो हुँदो रहेनछ। चाहे घर, समाज, परिवार, माइती कहीँ पनि सकेसम्म राम्रो दृष्टिकोण हुँदैन। त्यसमा पनि जसरी तसरी गरेर बस्ने कुरामा पनि अब कतै विधवा चेली माइत बस्दा दाजुको घर बिग्रिया हुन्छ, भाइको घर बिग्रिया हुन्छ होइन, दाजुभाइ आफ्ना हुन्छन्, भाउजू बुहारीहरू, अब उनीहरूसँग कतिपय कुराहरू मेल खान्न। त्यसले गर्दा मलाई के लाग्थ्यो भने मेरो कारणले कसैको पनि घरबार बिग्रिनु पनि हुँदैन, के हुनु त्यस्तो चाहिँ मेरो कारणले कसैलाई असजिलो नहोस् भन्ने मेरो भावना थियो।
आमा नभएपछि माइती भएन एक हिसाबले भन्दा, श्रीमान नभएपछि घर भएन, तपाईँ चाहिँ घर न माइतीको हुनुभयो।
हजुर, हुन त मेरो बुवा हुनुहुन्थ्यो है, आमा र बुवाको दुवैको माया दिन सक्नुभएको थियो बुवाले।
ए
बुवा सज्जन हुनुहुन्थ्यो, असल हुनुहुन्थ्यो, बुवा सामाजिक पनि हुनुहुन्थ्यो। किन भन्दा म जब विधवा भएर माइत आएँ, आएपछि मेरो बुवाले 16 सालमा म विधवा भएँ, 17 सालमा म एक वर्ष बर्खी बारेर त्यो घरमा एक वर्ष सेता लुगा लाएर म त्यहाँ बसेर बर्खी बारेर एक वर्षपछि माइती आएपछि 17 सालमा 17-18 सालतिर मेरो बुवालाई ज्येष्ठ नागरिक बनाएका थिए गाउँकाले। हाम्रो घरमा अन्यायमा परेका मान्छेहरू न्याय खोज्न आउँथे। बुवा त्यस क्षेत्रको प्रसिद्ध पण्डित हुनुहुन्थ्यो। बुवाले भनेपछि सबैले पत्याउँथे। जब अन्यायमा परेका मान्छेहरू आउँथे, बुवा पूजा गर्न अलि समय बढी लाग्थ्यो। त्यस्तो भयो भने पनि ल यो छोरीलाई बताऊ भनेर बुवाले भन्नुहुन्थ्यो। मान्छेहरू बसेर ती
कतै न कतै राजनीतिक चेतना त्यति बेलाबाट तपाईँकोमा पस्यो।
हजुर हजुर हजुर
अहिले पनि हामीले एकल महिलाहरूलाई विभिन्न हिसाबले आरोपित गरेको, राष्ट्रपति सम्मानलाई अछुत जस्तो व्यवहार गरेको प्रसङ्ग ताजै छन्। त्यति बेला तपाईँहरूलाई लालछना लगाउने त्यस्तो केही समाजले गर्यो कि गरेन?
बेसगरी गर्यो। यदि समाजले त्यो नगरेको भएदेखि म यो ठाउँसम्म आउने थिइनँ। के भन्दा जति जति मैले अपमानित हुनु पर्यो, दुर्व्यवहारहरू भोग्नु पर्यो, त्यति नै मेरा लागि ऊर्जा बनेर गएर तिनै ऊर्जाले मलाई यहाँसम्म ल्याए। मैले त त्यो अनुभूति गर्छु। जति म प्रति मान्छेहरूका नकारात्मक व्यवहार हुन्छन् नि, तिनी मेरा लागि ऊर्जा हुन्छन् र ती ऊर्जाले नै मलाई अगाडि बढ्न प्रेरित गर्छ। त्यति बेला पनि तिनै हुन्। जस्तै सबभन्दा सुरुको तपाईँलाई भन्नुपर्दाखेरि मेरो साथीको भाइको व्रतबन्ध थियो। म जब एक वर्ष बर्खी बारेर आइसकेपछि म त्यसरी जान हुन्न कहीँ यस्तो उस्तो भन्ने मलाई जानकारी थिएन। नभएपछि साथीका भाइको व्रतबन्ध म गएँ। गएपछि अब साथीसित सँगै गएँ नि, कसार बटार्छन्, के के सगुनका कामहरू गर्छन् नि, त्यो गर्ने ठाउँ म पनि गएँ के उर्रेर। जाँदाखेरि मलाई के गर्यो भने, तिम्रा त अब तिमी यस्ता आउन हुन्न, तिम्रा हातमा चुरा छैनन्, तिमी यता आउन हुन्न बा, यो सगुनको काम हो, अलक्षण हुन्छ, अपसगुन हुन्छ भनेर मलाई भित्र लगेर कोठा राखे। अनि त्यस दिनदेखि लागेको चोट अहिलेसम्म पनि मलाई त्यो सायद खाटा बस्यो होला कि नभए त्यस्तो लाग्छ। हेर्नुहोस्,
त्यसले चाहिँ तपाईँलाई ऊर्जा दियो एक हिसाबले भन्दा।
त्यस्तो भएपछि कमसेकम मलाई पहिले त के लाग्थ्यो भने म घरमै बस्नुपर्छ, मेरो बाको इज्जत धान्नुपर्छ, के पर्छ, मैले यहाँ स्ट्रङ भएर बस्नुपर्छ भन्ने मेरो धार्मिक प्रवृत्ति पनि थियो त्यति बेला। अनि अब मेरो बुवा पण्डित भएको भएर बुवाले दिनदिनै बल वसुदेव गर्नुहुन्थ्यो, रुद्री गर्नुहुन्थ्यो, पूजा भाँडा ढोकाभरि हुन्थे। अनि त्यस्तो भावना थियो। पहिले त अब घरै बस्नुपर्छ भन्ने थियो। पछि अब घरसित पनि त्यति राम्रो सम्बन्ध जोडिन नसकेपछि अब मै नै अलक्षिणी ठहरिएपछि मैले नै अब यो अलक्षिणीले छोरो त खाइ खाइ यो घरमा अलक्षिण भित्रियो, यो अलक्षिण भित्रिएपछि के के हुने हो भन्ने त्यस्ता कुरालाई पनि पचाउँदै अलिकति मैले अलि जबरजस्ती जो घर बस्न खोज्दाखेरि ती भन्न अप्ठ्यारा कुराहरू पनि म प्रति गर्न खोजेँ। तर म एउटा सङ्घर्ष गरेर बाँच्ने एउटा कुरा हो। तर चाहिँ धेरै खालका व्यवहारहरू म प्रति आउन खोजेँ। त्यसले गर्दा अब माइती बस्ने, माइती बस्ने कि भन्ने तब माइतीमा बस्दाखेरि पनि मैले लगभग 2 हल गोरुको आलीपाती एक्लै गर्थेँ, घाउँ बेसी गर्थेँ होइन। त्यसपछि हाम्रो चाहिँ कृषि प्रधान देश, हाम्रो घर पनि एउटा कृषिमा आधारित, कृषिमा बाँचेको परिवार हो। त्यसो भएर हामीले प्रशस्त गर्नु पर्थ्यो। हाम्रो जेठदेखि साउनसम्म खेतमा गोरु चलाउनु पर्थ्यो, अब तिनीहरूलाई हेर्नु पर्थ्यो। बुवा बुढो हुनुहुन्थ्यो, अनि त्यसपछि दाजु पढ्न परदेश हुनुहुन्थ्यो। त्यसो भएर मैले खेतको पनि मैले म्यानेज गर्नु पर्थ्यो, बारीको पनि गर्नु पर्थ्यो, घरको पनि गर्नु पर्थ्यो। म उताबाट फर्केर आएपछि मैले अब यही गर्नु पर्ने अब गर्न थालेँ। गर्दा गर्दै अनि त्यसपछि अब बिचमा अनेकौँ कुराहरू हुन्छन्, अनेकौँ व्यवहारहरू हुन्छन्। त्यतिखेरसम्म मैले यसरी नै मैले बिताउनु पर्छ भन्ने थियो।
तपाईँ
पछि गइसकेपछि मलाई के लाग्यो भने अंश खोज्नुपर्छ भन्ने लाग्यो है। अब अंश खोज्नतिर लागेँ, आयो।
त्यति बेलै तपाईँलाई त्यो चेतना आयो।
अनि अंश खोज्नुपर्छ भनेर म दौडा 2024 सालमा यो मकरध्वज बान्तवाको दौडा गएको थियो। हाम्रो अहिले जहाँ सन्धिखर्क सदरमुकाम छ त्यति बेला सन्धिखर्क सदरमुकाम थिएन, हाम्रो ठाडा कि यो नरपानीमा कता थियो। अनि त्यहाँ जाँदाखेरि म ठाडो उजुरी गर्न गएँ, ठाडो न्याय पाइन्छ भनेर। अनि त्यसपछि त्यहाँ दिएनन्, सन्धिखर्क गएँ, त्यसपछि बलकोट गएँ, भएन तमघास गएँ। अन्तिममा चाहिँ मलाई हकारे कर्मचारीहरूले के भने भने यो उमेरकी मान्छेले अंश पाइन्न, उमेरकी मान्छेलाई कहाँ अंश दिन मिल्छ, कहाँ मिल्छ यति उमेरकी मान्छेलाई।
के भनेर थियो?
प्रतिवाद गरेँ त्यति बेला पनि। म त रुख ढलेर विधवा भएको पनि होइन, पहरो ढलेर विधवा भएको पनि होइन, विधवा भएपछि भोकै बस्ने, त्यसो भए के खाने त, चाहियो नि त खानको लागि भनेर प्रतिवाद गरेँ। तरै पनि मान्छेका अब एउटा विधवा भर्खरकी जवान केटी, अब 3 सालकी मान्छे, अब 24 सालमा 21 वर्षकै मान्छेलाई अब हेर्ने दृष्टिकोण पनि कस्ता बने होलान्, कति मान्छेहरूले कति प्रहार गर्न खोजे होलान्, यी त आफ्नै ठाउँमा छन् हेर्नुहोस्।
21 वर्षको उमेर।
अनि त्यसपछि अब उनीहरूले हकारेर मलाई पठाइदिएपछि ए त अब म त निरीह जस्तो भएँ। एकछिन त मैले के सोचेँ भने अब म यहाँ पनि बस्नु हुँदैन, अब घरमा पनि बस्ने वातावरण नभएपछि अब बस्ने कुरो भएन, अब माइतीमा पनि अब मैले कतै चाहिँ केही गर्नुपर्छ भन्दा अब मेरा नाममा कहीँ जग्गा जमिन पनि थिएन। अब मेरो बुवाले त्यसपछि मलाई पढाउन खोज्नुभएको थियो। पढाउन खोज्दाखेरि त्यहाँको समाजले त्यो पचाउन सकेन, बुवाले त्यसलाई चिर्न सक्नु भएन। म साक्षात त बनिसकेको थिएँ, पढाउँछु मेरो छोरीलाई उनीहरू बुवाले पढाउन नथाल्नु भएको होइन। तर अब मलाई के भन्दा अब गरी खाउँ, मसँग जग्गा छैन,
पछि तपाईँले मुद्दा जित्नुभयो।
जितेँ। अनि त्यस्तो त भएन मुद्दा। पछि मैले त मुद्दा दिएको त 42 सालमा हो।
ए
12 वर्ष मुद्दा चल्दाखेरि म राजनीतिमा लागेपछि वारन्ट भएपछि पछि हो बहुदल आएको, बहुदल नआउँदै त्यसमा हो।
ए ए तपाईँले मुद्दा त जित्नुभयो, त्यसको उपयोग चाहिँ गर्नु भएन।
त्यो 12 ठाउँबाट फैसला हुँदा मेरै नाममा फैसला भएछ।
ए
अनि त्यसपछि अब त अनेक गरेर सम्पत्ति त सकेको थियो, त्यस्तो थियो।
तपाईँ आज 69 वर्ष हुनुभयो, यदि म गल्ती छैन भने 70 लाग्नुभयो, 13 वर्षमा विधवा हुनुभयो, 57 वर्ष तपाईँले परम्परागत भाषाले भन्नु भने एक्लो जिन्दगी जिउनुभयो।
70 लागे।
कहिले एक्लो भएँ भनेर फर्केर हेर्दा रुनुभएको छ कि छैन?
विशेषता मेरो त्यही हो, मैले जीवनमा मलाई एक्लो पनि लागेन, म केटी मान्छे हो भन्ने पनि लागेन। दुईटा विशेषता मेरो मात्र, मैले आफूलाई मान्छे सम्झेँ।
भनेपछि तपाईँलाई कहिले एक्लो भएको आभास भएन र तपाईँ जुन हिसाबले एकल महिलाहरू आफूलाई निकै असहाय महसुस गर्नुहुन्छ, निकै वेदना हुन्छ, रोदन हुन्छ, त्यो चाहिँ तपाईँमा आएन।
आएन ममा त कहिले आएन। मैले के भन्दा आफ्नो आफ्नो खुट्टामा उभिनुपर्छ, आत्मनिर्भर हुनुपर्छ। किन भन्दा घरमा बस्दाखेरि पनि बुवाले के भन्नुहुन्थ्यो भने चाहे छोरो होस् चाहे छोरी होस्, यो काम गर्दिनँ र सक्दिनँ भन्ने हुनु हुँदैन, सबै गर्नुपर्छ, गरेर मात्र एक मानो खाना हुन्छ, काम गर्नुपर्छ, काम गर्न लाज मान्नु हुँदैन, काम गर्नुपर्छ भन्नुहुन्थ्यो बुवाले। त्यसले गर्दाखेरि ममा पनि त्यो एक खालको छाप पऱ्यो।
त्यसो भए तपाईँ एक्लो महसुस गरिन भन्नुभयो, 13 वर्षमा विधवा भए पनि तपाईँले दोस्रो विवाह चाहिँ गर्नु भएन, परिस्थिति के भयो त्यसमा?
गर्नु मन लागेन। हेरेँ अरूहरूको जोडी कति सफल छन् भन्ने त्यो हेरेँ मैले, धेरैको हेरेँ। हेर्दाखेरि मलाई चाहिँ त्यतापट्टि मेरो मन गएन। भले मलाई चाहिँ पुनर्विवाह गर्दिनँ भनेर दाजुहरूले निकै प्रयत्न गर्नुभयो, मान्छे खोज्नुभयो, मेरो अगाडि पनि लिएर आउनुभयो। अब मेरो मित दाजु हुनुहुन्छ मदनाथ प्रसित है, गर्नुभयो। तर मलाई त्यसप्रति मेरो रुचि नै भएन। म आफ्नै खुट्टामा उभिएर मैले केही गर्नुपर्छ, केही गरेर बाँच्नुपर्छ यो समाजमा, म लहरो भएर होइन झ्याक्रै भएर बाँच्नुपर्छ भन्ने लाग्यो मलाई।
सायद प्रसिद्धजीले तपाईँकै लागि नारी बन्धन र मुक्ति शीर्षकको कृति लेख्नु भएको छ।
त्यो लागि लेखेको होइन, त्यो के भन्दा म जब मैले तपाईँ ऐ भन्दै थिएँ मैले आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने मेरो मनमा लागिसकेपछि अब केमा उभिने त, अब मैले गरी खाउँ भने मेरा नाममा कहीँ जग्गा जमिन छैन, अरू केही छैन, त्यसमा मसँग त अब पढेकी पनि छैन, जागिर खाने स्थिति त छैन, त्यस भएर के गर्ने त भन्दा म पढ्नुपर्छ होइन, म पढेर मैले केही गर्नुपर्छ भनेर मैले केही गर्न सकेँ भने यो देशमा फर्केर आउनेछु, होइन भने यो देशको पानी पिउने छैन भनेर 23 वर्षको उमेरमा मैले प्रतिज्ञा गरेर देशबाट हिँडेकी।
गरेँ। त्यसपछि दिल्ली पुगेँ म। दिल्ली पुगेका बेलामा मैले दिल्लीबाट मन्दास दाईलाई उसमा के अरे मेरो मित दाजुलाई पत्र लेखेँ मैले भद्रगोल जेलमा। त्यो लेखेको चिठीको उत्तर दाजुले लेख्नुभयो र पछि पुस्तिकाको रूपमा त्यो तयारी भयो। म दिल्लीमै थिएँ र मैले त्यहाँ दिल्लीमा गएर पनि पिउन काम गरेर पढ्दै थिएँ। मैले
कति पढ्नुभयो त्यहाँ तपाईँले?
दिल्लीमा गएर मैले एसएलसीको प्राइभेट फारम युपी बोर्डबाट लगाएर त्यो कलेज रमा कलेजमै पिउन काम गर्दै पढ्दै थिएँ। पछि म बिमारी भइसकेपछि त्यो जागिर पनि छुट्यो, पढाइ पनि छुट्यो। त्यसो भएर मैले यसो घरको धन्दा गर्दै थिएँ। अनि मेरो दाजु चाहिँ भद्रगोल जेलबाट छुटेर बनारस आउनुभएछ। बनारस आएपछि पुष्पलाल कमरेडसँग कुरा गर्नुभयो, बहिनी छ यस्तो छ भनेर। अनि त्यसो भए लिएर आउनुहोस् न, यतै पढ्छन् उनले, यतै पढाउँला भन्नुभएछ र अनि खोज्दै जानुभयो। गएर दाजुले मलाई फर्काएर बनारस लिएर आउनुभयो। बनारस लिएर आइसकेपछि त्यो त्यही 33 सालमा मेरो कानमा एक जोर टप थिए, ती टप बेचेर मैले नारीबन्धन मुक्ति प्रकाशित गरेकी हुँ।
आफूलाई आएको चिठी।
हजुर,
त्यति बेलाको त्यो पढाइ पनि धेरै हो नि, तपाईँले जुन सङ्घर्ष गरेर पढ्नुभयो।
होइन, मैले दिल्लीमा बनारस आएर त आइएसम्म दिएँ।
ए
मैले एसएलसीमा मैले त्यही भएर विद्यार्थीहरूलाई भन्ने गर्थेँ, मैले भूमिगत हुँदाखेरि पनि मैले एकैपटक 10को जाँच दिएर पास भएँ, तिमीहरू 10-10 वर्ष पढेर पनि फेल हुन्छौ भनेर मैले विद्यार्थीलाई भन्ने गर्थेँ। मैले युपी बोर्डबाट बनारस आएर पनि फेरि फारम लगाएर कोठामा अब अरूले जस्तो मैले चाहिँ ट्युसन पढ्न गएर त्यस्तो त मसँग आर्थिक थिएन, त्यसो भएर मैले त्यहाँ बनारसमा पनि काम गर्दै पढ्दै गर्नु पर्थ्यो। त्यसो भएर मैले पढ्न जानु के अरे जाँच दिन जानुभन्दा पहिले कोठा एक महिना के अरे एक घन्टा तालिम दिनुभयो हरिदाई। हरिदाई भनेको हाम्रो प्रसिद्ध दाई जेठो हो, उहाँभन्दा तलको माइलो दाई हुनुहुन्थ्यो हरि पौडेल।
हरि पौडेल।
हरिदाईले चाहिँ कोठामा मलाई प्रश्न पेपर र उत्तर पुस्तिका लिएर आएर हो यस्तो प्रश्न आउँछ, यस्तो उत्तर पुस्तिका आउँछ, यसरी लेख्नुपर्छ, यसरी लेख्नुपर्छ भनेर उहाँले मलाई ट्रेनिङ दिनुभएको थियो। त्यस आधारमा गएर लेखेँ मैले। एसएलसी पास गरेँ, आइए पनि दिएँ।
आज हामी निकै खुसी छौँ यस मानेमा कि हामीले कुनै बेलाको एकल महिला, त्यसपछि कुनै बेलाको पिएन र आजको एउटा मन्त्रीसँग कुरा गर्ने अवसर पाएका छौँ। तपाईँले समाजलाई त चिर्नुभयो एकल महिलाका रूपमा, तर राजनीतिमा चाहिँ एकल महिलालाई निकै अप्ठ्यारो छ, श्रीमानले साथ नदिने महिलाहरूलाई चाहिँ निकै हेपिन्छ, उनीहरूको वृद्धि विकास हुँदैन भन्ने कुराहरू पनि छन्। तपाईँलाई चाहिँ राजनीतिमा चाहिँ त्यस्तो अनुभव भयो कि भएन?
त्यो त हरेक पाइलामा छ महिलाहरूलाई, राजनीतिमा होस्, परिवारमा होस्, समाजमा होस्, हरेक ठाउँ छ।
महिलालाई त छँदैछ कि तपाईँ एकल महिला हुनुको नाताले अझ?
त्यस्तो राजनीति यहाँ एकल दोकल भन्ने कुरा छैन। अब एउटा कुरा त मलाई के अनुभूति भयो भने पारिवारिक राजनीति र एक्लै आउने राजनीति यहाँ त फरकै पर्छ होला है। यसो कहिलेकाहीँ त्यस्तो मैले अनुभूति गरेकी छु। तर त्यस्तो एकल र दोकल भन्ने त्यस्तो उ त लागेको छैन।
तर तपाईँ 28 सालमा महिला सङ्घको नेतृत्व गर्नुभयो, आजपर्यन्त तपाईँले सेवा सुविधा राजनीतिक लाभ लिन पाउनु भएन, त्यसमा कतै न कतै यसले भूमिका खेल्यो भन्छन् नि।
अब त्यो अर्थ लाउने मान्छेले जे पनि अर्थ लाउन सक्छ। अब कामको आधारमा मैले कामको आधारमा गर्ने हो। अब भयो होला के भन्दाखेरि अब मसँग पढाइका डिग्रीहरू भएनन्, मैले एसएलसी दिए पनि प्राइभेट दिएँ, ए दिएँ, ती सर्टिफिकेटहरू खोज्न गइनँ। मसँग केही मैले डिग्रीको पनि कसैसित गरिनँ होइन, प्रतिस्पर्धा गरिनँ। अब काम गर्ने दौरानमा काम त मैले पार्टीले दिएका कामहरू इमान्दारीपूर्वक मैले गर्दै आएँ भन्ने मलाई लाग्छ। तर अब त्यस्तो रहेछ भने नेताहरूले जान्लान्। अब त्यो त बाहिरबाट हेर्ने मान्छेले पनि जजमेन्ट गर्ने कुरा हो, मैले आफैले यस्ता कुराहरू भनिराख्ने कुराहरू होइन। मेरा भित्र बाहिर कुरा पनि छैनन्। म सार्वजनिक मान्छे हुँ, हरेक कुरा मेरो सार्वजनिक जीवन हो, सबैको अगाडि खुला किताब हो। यो खुला किताबलाई जसले जसरी पढ्न इच्छा गर्छ त्यसरी पढ्छ,
तपाईँको खुला किताब कसैले अपव्याख्या पनि गरेको छ कि?
गर्न सक्छ। अब उसको दृष्टिकोण न हो, सबैको मुख तुन्न सकिँदैन,
त्यस्तो अपव्याख्याका कारणले गर्दा तपाईँलाई अप्ठ्यारो भएको कुनै सन्दर्भ छ?
त्यस्तो छैन। मैले के भन्दा म के हुँ भन्ने कुरा मेरो इतिहासले जवाफ दिनेछ। म कसैसित प्रतिवाद गर्न फुर्सद छैन भनेर हिँडेँ,
सायद त्यस्ता कुराको पछि लागेको भए तपाईँ आजको यो सङ्घर्षपूर्ण जिन्दगी हुन्थेन।
हुन्थेन।
अर्घाखाँचीको एउटा निकै दुर्गम ठाउँ अथवा त्यति बेलाको सापेक्षतामा भन्दा निकै परम्परागत ठाउँबाट आउनुभयो, यो यात्रा गर्नुभएको छ, तपाईँलाई आफ्नो सबल पक्ष चाहिँ के लाग्छ?
मेरो सबल पक्ष भनेको मेरो कसैसँग पूर्वाग्रह हुँदैन। जति म प्रति नकारात्मक कुराहरू र यो एउटा हाम्रो गाउँघर भाषामा भन्दा हेप्ने कुराहरू हुन्छन् नि, हो ती कुराहरू भने ती कुराहरूलाई पनि मैले सकारात्मक ढङ्गले लिन सक्छु। यो मेरो सबल पक्ष हो।
आज तपाईँलाई कोही त्यस्तो एकल महिला जो चाहिँ श्रीमान गुमाउनु भएको छ, शिक्षित हुनुहुन्छ तर सबै बर्बाद भयो भनेर सोचिराख्नु भएको छ भने उहाँलाई तपाईँले भन्न चाहेको केही छ?
छ। उहाँ के भने श्रीमान गुम्दैमा सर्वस्व गुमेको हुँदैन, श्रीमान पो गुम्यो हुन्छ र के भन्दा उहाँभित्रको शक्ति त आफूसँग छ नि त। उहाँहरूले आफूलाई मान्छे बनाएर उभिनुपर्छ, निरीह बनेर होइन, सबल बनेर उभिनुपर्छ भन्ने मेरो भनाइ हो।
अब अलिकति अहिलेको राजनीतिमा लागौँ। तपाईँ लामो समयसम्म बिना विभागीय राखिनुभयो, तपाईँको विरासत हेर्दा अहिलेका तपाईँका नेताभन्दा पनि ठुलो छ। त्यसपछि तपाईँलाई शान्ति मन्त्री बनाइयो र रातारात पशु मन्त्री बनाइयो। अपमान बोध भएको छ कि छैन?
छैन, किन भन्दाखेरि समयले गर्ने हो। अब के भन्दा सबभन्दा महत्त्वपूर्ण कुरा यो मुलुकमा संविधान ल्याउनको लागि यत्रो सङ्घर्ष गर्नु पर्यो। हामीले नयाँ दिन ल्याउनको लागि, नयाँ संविधान निर्माण गर्नको लागि सिङ्गो जिन्दगी डुबायौँ होइन। अनि त्यो संविधान ल्याउँदाखेरि सरल सहज ढङ्गले संविधान आउन सकेन, साह्रै ठुलो सङ्घर्ष गर्नु पर्यो। संविधान ल्याउने बेला पनि त्यत्र 15-16वटा दललाई एउटै पेरुङ्गामा राखेर तिनीहरूलाई सहमत गराएर बल्ल संविधान आउन सक्यो। तर संविधान आउँदा आउँदै पनि केही साथीहरूले चित्त नबुझाएर अहिले पनि छिमेकीसँग गुहार माग्न छोड्नु भएको छैन। यस्तो परिस्थितिमा अब ती 15-16वटै दललाई सहयात्रामा नहिँडाइकन यो संविधानलाई कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि छ। सबैको जिम्मेवारी हो, हामी प्रत्येकको जिम्मेवारी हो। अनि त्यो सहज वातावरण बनाउनको निमित्त प्रमुख जिम्मेवारी लिने अब प्रधानमन्त्रीलाई अप्ठ्याराहरू हुन्छन्, हामीले उहाँलाई सघाउने हो र हामीले सफलतापूर्वक यो संविधानलाई लागू गर्ने र कुशलतापूर्वक यो सरकारको पाइला अगाडि बढाउने हो। त्यस अर्थमा मलाई त्यस्तो अपमान लागेन।
तर तपाईँलाई फुटबल जस्तो खेलाइयो भन्छन् नि,
भन्नेले भन्छन्, मलाई लागेन।
देखिँदा पनि त्यस्तै देखियो।
होइन, मलाई लागेन। किन भन्दाखेरि म विभाग नहुँदाखेरि पनि मलाई काम गर्ने अप्ठ्यारो थिएन, मलाई फुर्सद थिएन। साथीहरूले बोलाउनुहुन्थ्यो, त्यति बेला पनि म पूर्वतिर गएँ, कार्यक्रमहरू राखिराख्नु थियो साथीहरूले, म गइराखेको थिएँ। अब मेरो अफिस थियो, कर्मचारी थिए, त्यहाँ स्टाफहरू थिए, त्यहाँ केही कुराको कमी थिएन। त्यही विभाग मात्रै छुट्टिएको थिएन। तर मलाई काम गर्न के गरौँ यस्तो भयो भनेर मलाई त्यस्तो कहिले पनि लागेन।
सरल हुनुहुँदो रहेछ।
होइन, अपमान गर्ने त कसले कसलाई अपमान गर्ने र जति प्रधानमन्त्रीजीको यो देशप्रति उत्तरदायित्व छ, मेरो पनि त्यति उत्तरदायित्व छ। म पनि एकजना उत्तरदायी व्यक्ति हुँ होइन, कसले कसलाई अपमान गर्ने र?
तपाईँले पशु विकास मन्त्रालय जुन चाहिँ अहिले निम्छरो मन्त्रालयका रूपमा रहेको छ, तपाईँको त्याग बलिदानसँग यो मन्त्रालय अलि फिट भएन भन्छन् कि?
होइन, म के भन्दा एउटा किसान परिवारमा जन्मेर आएकी हुँ र मैले अब लगभग 14 वर्ष मैले भूमिगत रहेर काम गरेँ, किसानहरूकै माझमा बसेर काम गरेँ। त्यसपछिका दिनहरूमा पनि मैले धौलागिरी अञ्चल इन्चार्ज भएर काम गरेँ, त्यहाँ पनि किसानहरूकै माझमा बढी काम भयो। त्यसभन्दा पछिका दिनमा 10 वर्ष मैले दलित फाँटमा काम गरेँ, त्यहाँ पनि प्रत्यक्ष जनताहरूकै बिचमा माझमा रहेर काम गरेँ। त्यसपछिका दिनमा म किसान महासङ्घमा छु, किसान महासङ्घको उपाध्यक्ष हुँ। हिजो जुन उनीहरूको बिचमा रहेर उनीहरूका अभावहरूका अप्ठ्याराका कुराहरूलाई यसरी हुन पर्यो भनेर हिजो जनताको आवाजसित सँगसँगै आउँथेँ भने आज ती आवाजलाई संयोजन गर्ने ठाउँमा म आएकी छु। यसलाई चाहिँ जति सक्दो जे जति झन्झटिलाहरू छन् ती झन्झटिला सरल बनाउने र यस क्षेत्रमा यो कृषि प्रधान देश हो र कृषिमा आधारित अर्थतन्त्र भनेर हामीले जुन व्याख्या गर्छौँ, अनि यसमध्ये यो पशुपालन पक्षी पनि एउटा मान्छेको जीवनसँग गाँसिएको जीवन्त क्षेत्र हो।
त्यसो भने
त्यसो भएर मलाई त्यस्तो निम्छरो लागेको छैन है।
हामीलाई हेर्दै गर्नुभएका दर्शकहरू धेरै पशु पालक पनि हुन सक्नुहुन्छ, उहाँहरूले तपाईँबाट के पाउनुहुन्छ?
मबाट के पाउनुहुन्छ भने यहाँ पशुपालन गर्दाखेरि अब मान्छेको जीवनसँग जोडिएको हुँदाखेरि पशुको स्वास्थ्य सम्बन्धी, पशुको यो पौष्टिक आहार सम्बन्धी, पशुको यो उत्पादन गरेर जीविकोपार्जनको सम्बन्धी यसलाई मासु, दुध, अन्डा अब यसमा आत्मनिर्भर हुँदै निर्यात गर्ने अवस्थामा यिनीहरूलाई सहज बनाउनको निमित्त मैले कति गर्न सक्छु यो कुरा मैले भन्छु।
मेरा बाले दुईटा गाई पाल्नु भएको छ, उहाँले तपाईँबाट के पाउनुहुन्छ सरल हिसाबले बुझ्दाखेरि?
होइन, उहाँले के पाउनुहुन्छ भने ती गाई बिमारी हुँदा तिनीहरूलाई चाहिँ सहज ढङ्गले उपचार पाउनुहुन्छ अनि पौष्टिक आहारको लागि उहाँहरूले त्यसको लागि पाउन सक्नुहुन्छ।
केही कार्यक्रम छ तपाईँसँग कि मैले तत्काल जनताका सम्बोधनहरू सम्बोधन गर्नलाई यी कुरा छन् टक्क पाउने खालका?
होइन, टक्क पाउने खालका यिनी हुन्। मैले भने अब यही 2-3 दिनभित्रमा मैले कार्यक्रमहरू घोषणा गर्दैछु, पत्रकार सम्मेलनै गरेर मैले ती घोषणा गर्दैछु। मैले छोटो समयमा धेरै काम गर्नु छ। त्यो काम भनेको प्रत्यक्ष जनतासँग सरोकार र मान्छेका जीवनसँग सरोकार भएको हुँदाखेरि जस्तै के भन्दा यस्तो स्वास्थ्यको सवालमा हैन, जति हामी मान्छेको स्वास्थ्यको निम्ति चिन्तित हुन्छौँ त्योभन्दा डबल पशु पक्षीको स्वास्थ्यको विषयमा चिन्तित हुनु पर्यो हामीले, पहिलो कुरो।
किनभने त्यही खाएर हामी फेरि बिरामी पनि भइरहेको छौँ।
बिमारी हुन्छ, त्यसो भएर त्यसलाई गर्नु पर्यो। अनि त्यसपछि त्यसै कारणले गर्दाखेरि यहाँ मासुजन्य थुप्रै पशुहरू पालिराखेका छन्। अब यस कारणले गर्दा बाहिर जान सकिराखेको छैन। यसलाई जुन परम्परागतलाई चाहिँ गरेर अलिकति चिरेर नयाँ ढङ्गले यस क्षेत्रमा आत्मनिर्भर बनाउने कामहरू केही लिएर आउँदैछु मैले।
तपाईँको कार्यकालमा हाम्रा बाबाहरूले केही न केही पाउनुहुन्छ, अथवा युवा पुस्ता जो पशु व्यवसायबाट केही गर्न खोजिराख्नु भएको छ उहाँहरूलाई झन् धेरै प्रोत्साहन हुन्छ।
केही न केही अवश्य पाउनुहुन्छ, प्रोत्साहन हुन्छ। र म के चाहन्छु भने सबैको भोक जगाउने पहल सबभन्दा मूल कुरो हो। यो कृषिभन्दा पनि पशुपालन पक्षी पालनमा के हुन्छ भने थोरै जग्गा जमिनमा पनि उहाँहरूले धेरै गर्न सक्नुहुन्छ। जग्गा पो तानिन सक्दैन र त्यो त जति पाल्न सक्नुहुन्छ। यसलाई व्यवस्थित गरेर हामीले अब नयाँ ढङ्गले अगाडि बढायौँ भने मलाई लाग्छ यसले चाहिँ धेरै गर्न सक्छ। यो जीवनसँग गाँसिएको हुँदाखेरि किसानहरूले यस क्षेत्रमा धेरै पाउन सक्नुहुन्छ। राष्ट्रले आत्मनिर्भर हुन्छ। यसमा दुध र मासुजन्य र दुधजन्य चिजमा चाहिँ आत्मनिर्भर हुँदै, आत्मनिर्भर मात्रै होइन, यसले निर्यात गर्न सक्छ, यसले छिमेकी राष्ट्रहरूमा सहयोग लिन सक्छ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै यसले चाहिँ आफ्नो प्रभुत्व कायम गर्न सक्छ भन्ने मलाई विश्वास छ।
हामीले माछा मात्रै अरबौँको, खसी मात्रै अरबौँको, राँगा पनि अरबौँको आयात गरिराखेका छौँ। यसलाई निर्यात गर्ने वातावरण बनाउने तपाईँ प्रयत्नरत हुनुहुन्छ।
स्थिति।
आज तपाईँलाई मानिसहरूले पशु मन्त्रीका रूपमा पनि अलिकति कोट गरेर व्यङ्ग्य गर्छन्। त्यो व्यङ्ग्य तपाईँको इतिहासमा ऐतिहासिक साबित होस्, तपाईँले केही गर्न सक्नुहोस्। हाम्रा बाहरू, दिदीभाइ, दाजुभाइहरू जो कृषिमा हुनुहुन्छ, पशुमा हुनुहुन्छ, उहाँहरूको लगानी खेर नजाने वातावरण बनाइदिनुहोस्। हामी यही शुभेच्छा व्यक्त गर्दछौँ। साथै तपाईँले जुन सङ्घर्षको कथा बाँड्नुभयो यसका लागि आभार व्यक्त गर्दछौँ। नमस्कार।
धन्यवाद। यहाँ जस्ता युवाहरूले मेरा अनुभवलाई यसरी यो टेलिभिजन मार्फत सम्पूर्ण जनताको माझमा पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।